कसरी भुल्न सक्थे र म सुन्दर प्रकृतिले भरिपूर्ण प्यारो देश नेपाल, त्यसमाथि पूर्वी रुकुमको बिर्सनै नसक्ने सुन्दर कमलताल। आज हामी सोही कमलतालको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ। पूर्वी रुकुमको यात्रा गर्दा हामीलाई एकदमै अविस्मरणीय बन्यो यो ताल। निकै नै सुन्दर छ, बीचमा मन्दिर छ, वरपर घरहरू छन्, तालको छेउछाउमा कमलहरू फुलेका छन्। निकै नै सुन्दर लाग्यो र आज तपाईँको माझमा यो भिडियो प्रस्तुत गरेका छौँ। सबैले सेयर गरिदिनु होला। हेर्नुहोस् त दर्शक महानुभाव, के यो साँच्चीकै स्वर्ग होइन त? यति बेला हामी रुकुमकोटको कमलदह भन्ने ठाउँमा आएका छौँ। हामी देखाइरहेका छौँ तपाईँलाई प्रत्यक्ष रूपमा। एकदमै देख्न सक्छौँ, तपाईँको मनै लोभ्याउने खालको दह छ। अझ हामीले यसरी जुम गरेर देखाउँदाखेरि ठ्याक्कै पिपलको पात जस्तो आकार देखिन्छ होइन। नजिकै मन्दिर छ र चारैतिर कमलकै फुलले घेरिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो कमलदह राखिएको हुनसक्छ मलाई जहाँसम्म लाग्छ होइन। यतातिर एकदमै सुन्दर मनोरम दृश्य छ, तपाईँले देख्न सक्नुहुन्छ। र यतातिर चाहिँ एकदमै डाँडा काँडाहरू छन् होइन। यस्ता भिडियोहरू पनि विदेशमा रहेका दाजुभाइ दिदीबहिनीलाई देखाउनुपर्छ भनेर हामीले देखाएका छौँ। यता यस्तो रमाइलो ठाउँ छ। अझ म यसरी जुम गरेर देखाउँछु, हेर्नुहोस् त, त्यस्तो ठाउँमा पनि घर छ, तोरी फुलेको तपाईँले देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा पनि घर छ। अझ यतातिर हेर्ने हो भने त्यो हिमालको आसपासमा यस्तो राम्रो देख्न सक्छौँ हामी। अब हिउँ पर्ने सिजन भइसक्यो जाडोमा होइन, एकदम राम्रो देख्न सकिन्छ। र यतातिर त एकदम स्वर्ग नै हो होइन। बाटो हेर्नुहोस् त, बाटो कति राम्रो छ। मैले रुखमा बसेर भिडियो खिचिरहेको छु, रुखमै बसेर यहीँ बसिरहँ जस्तो लागिरहेको छ मलाई होइन, बसेर हेरिरहँ जस्तो लागेको छ। तपाईँले पनि यस्तै लागेको छ होला। हेर्नुहोस् त, ओहो हो हो हो, यो ताल हेर्नुहोस् त, क्या रमाइलो भइरहेको छ। छेउछेउमा चाहिँ मन्दिर छ। अब हामी नजिकै गएर पनि खिच्छौँ र स्थानीय बासिन्दा पाएपछि यसको बारेमा केही अलिकति बोल्न पनि लगाउने प्रयास हामी गर्नेछौँ। अब नजिकै त घर एकदमै धेरै छन् होइन, देख्न सक्नुहुन्छ तपाईँले। एउटा सहर नै छ रुकुमकोट, रुकुम होइन। एकदमै देख्न सक्छौँ हामी, ठुला ठुला घर पनि छन्, केही साना घरहरू पनि छन्, देख्न सक्छौँ हामी। यतातिर चाहिँ कच्ची बाटो छ। एकदम सुन्दर रहेछ, आएपछि स्वर्ग लाग्दो रहेछ र जानै मन नलाग्ने ठाउँ रहेछ। म तपाईँले बारम्बार यो देखाइरहेको छु। यति बेला तालको अवलोकन गर्न चाहिँ हाम्रो एक्सरे खबरबाट सर्पन सर, एसपी मगर रिसेन्ट खबरबाट A1 television हाम्रो अमृत सर एकदम मुस्कुराउँदै यता हेर्नु भएको छ। कस्तो लागिरहेको छ सर?
एक्सरे खबरले स्क्यान गरिसक्यो, रिसेन्टले ताजा खबर लिँदैछ।
हजुर,
अब म चाहिँ अवलोकन गर्ने पऱ्यो।
ए
निकै सोच्याभन्दा धेरै ठुलो रहेछ। यति डाँडा, यति पहाडमा पनि यसरी कसरी ताल भयो होला, यसको पौराणिक तथ्य भनाइ केही छ होला, यसको बारेमा पनि बुझ्ने प्रयास गरिरहेको छु तल गएर।
स्थानीय बासिन्दासँग अलि बुझ्ने हो है। कमल तालको बिचमा एउटा मन्दिर छ। मन्दिर प्रवेश गर्ने गेट चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ दर्शक महानुभाव तपाईँले। यो गेटबाट चाहिँ हामी जान सक्छौँ। अनि त्यसपछि मन्दिर छ बिचमा, तालको बिचमै मन्दिर छ। एकदमै अचम्म यो पनि हो एउटा होइन। त्यहाँ साना भाइहरू अवलोकन गर्दै हुनुहुन्छ तालको। उतातिर तपाईँ देख्न सक्नुहुन्छ प्रतीक्षालय जस्तै छ। यहाँको अवलोकन गर्न आउने व्यक्तिहरू चाहिँ त्यहाँ बस्नुहुन्छ होला सायद। र विशेष गरी यतातिर कमल धेरै छ होइन, त्यसको बिचमा मात्रै ताल छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, कति सुन्दर देखिन्छ। यता साइडमा चाहिँ सल्लै सल्लाहको जङ्गल छ, बिचैमा चाहिँ कमलदह छ, वरपर कमलको फुलहरू छन् होइन, देख्न सक्नुहुन्छ कति सुन्दर छ हेर्नुहोस् त। दर्शक महानुभाव हेर्नुहोस् त कति मजाको छ। ओहो, त्यतातिर हाँस पौडी खेलेको पनि हामी तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् त कति रमणीय छ यो ठाउँ। ओहो, यो चाहिँ पानी हाँस रहेछ, यो पालिएको घरपालुवा हाँस चाहिँ रहेनछ, पानी हाँस रहेछ।
ओहो, उतातिर चाहिँ पिकनिक कार्यक्रम गर्न आएको पनि देख्न सकिन्छ उता सल्लाहको जङ्गलमा हैन। दर्शक महानुभाव हेर्नुहोस् त, यति सुन्दर छ मेरो देश, बारम्बार प्रशंसा गर्न मन लाग्छ। यति बेला हामी रुकुमकोटको कमलदहमा छौँ, देखाइरहेका छौँ तपाईँलाई यो सुन्दर दृश्य।
नयाँ नक्सा सार्वजनिक सब भएको छ। चाइनाको सार्वजनिक गरे पनि नेपालको नक्सा मिल्दैन, चाइनामै थाहा छ। अहिले गर्छ क्या यहाँ मान्छेले तराईमा जनसङ्ख्या छ घर, अनि त्यो यो पहाड कस्तो भन्दाखेरि त्यो अहिले भूकम्पले लड्काएर चाइनातिर हाल्दाखेरि कि कुकुरले नाप्दाखेरि चाइनामै जान्छ अरे सगरमाथा। अब एकचोटि चढ्नु भयो भने सक्यो सगरमाथा चढ्न आउनु थाहै सक्यो मुलुकले तार लगाइसक्यो। अब यो नेपालबाट चढ्नु गाह्रो छ, चाइना गएर चढ्नुपर्छ, सामान नखानु सगरमाथा। अँ यो नेपालबाट कहाँ नेपालको पेपर नै मिल्दैन नि, चाइनापट्टि जानुपर्छ, पासपोर्ट देखाएर भिसा लगाएर जाने हो। कहाँ छ गएर त्यसो भए चाइना मऱ्यो भन्ने सगरमाथा नेपालमा म के आयो भने चाइनाबाट आयो भने तर उता चढ्नु चाहिँ पाउँदैन, नेपालको
वरपर कमलले घेरिएको छ, अझै वरपर चाहिँ जङ्गलले घेरेको छ।
त्यो चढ्नलाई
दर्शक महानुभाव हेर्न सक्नुहुन्छ, जति चर्चा गर्यो त्यति चर्चा गर्न मन लाग्ने ताल छ यो कमल ताल। पूर्वी रुकुमको रुकुमकोटमा पर्ने ताल हो। तपाईँलाई हामी देखाइरहेका छौँ। त्यहाँ मन्दिरको छेउमा पिपलपात जस्तै देखिन्छ नि सर आकारै। वरपर सबै कमलले घेरिएको छ हैन, कमलको फुलले देख्न सक्नुहुन्छ।
माथितिर हिमाल पनि देखिन्छ।
अनि गाउँ पनि सुन्दर छ।
स्ट्यान्ड हुनुपर्ने कि यो त
फोकस।
स्वर्ग भएर यता
हामी रुकुम जिल्लामा आउँदाखेरि विशेष अरू पनि थियो होला, तर हामीलाई एकदम अविस्मरणीय रहेको चाहिँ यो कमल ताल लाग्यो। जस एकदमै रमाइलो भयो हाम्रो यात्रामा चाहिँ। जे होस् निकै हामी घुम्यौँ रमायौँ हैन।
ल।
दर्शक महानुभाव, कमलदहको बिचमा एउटा मन्दिर छ, एकदमै रमणीय छ। र त्यसपछि अब म दह देखाउन चाहन्छु तपाईँलाई। उतातिर चाहिँ सल्लाहको वन देखिन्छ, त्यसपछि यतातिर नजिकै चाहिँ अब दह देख्न सक्छौँ हामी। सर, वरिपरि कमल छ, त्यसपछि बीचमा चाहिँ ताल छ।